सर्टज्ञान च्यानलमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुकै साथी होम श्रेष्ठ। साथीहरू, हामी सबैलाई थाहै छ मानव निर्मित साधनहरूमध्ये कम्प्युटरलाई शक्तिशाली यन्त्रको रूपमा लिइन्छ। यसलाई हामीले सकारात्मक प्रयोजनका लागि प्रयोग गर्यो भने सही नतिजा दिन्छ र नकारात्मक प्रयोजनका लागि गर्यो भने गलत नतिजा अथवा त्यही अनुसारको परिणाम पाउन सक्छौँ।
सर्टकट ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन बटनलाई क्लिक गर्नुहोस् ताकि नयाँ भिडियो तपाईहरुले चाँडै पाउनुहुनेछ।
म आज तपाईहरुलाई कम्प्युटर भाइरस किन लाग्छ, यदि भाइरस लाग्यो भने कस्तो लक्षण देखा पर्छ र भाइरसहरूबाट बच्ने उपायहरू सिकाउन गइरहेको छु। यदि तपाईँ आफ्नो कम्प्युटरलाई भाइरस मुक्त बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको हाम्रो पहिलो जानकारी रहेको छ कम्प्युटरमा भाइरस किन लाग्छ। यस पृथ्वीमा हरेक जातिका र सोच भएका मानिसहरू बसोबास गर्छन्। यिनीहरूमध्ये कसैलाई नकारात्मक सोच आउँछ। त्यही नकारात्मक सोचको कारणले मानिसहरू अर्को मानिसहरू शिकार बन्न पुग्छ। उनीहरू आफूलाई फाइदा अथवा मनोरञ्जनको लागि कम्प्युटर भाइरस बनाउने गर्दछन् र त्यो भाइरस उनीहरूमाथि नै आक्रमण गरी नेटवर्कको माध्यमबाट धेरै कम्प्युटरहरूमा फैलिन काम गर्न थाल्छ र तिनीहरू क्षमताभन्दा बढी योग्य भएको कारणले गर्दा अन्य डिभाइसहरूमा पनि कम्प्युटर नेटवर्कको माध्यमबाट सर्दै जान्छ। त्यही भएर त्यो हार्ड डिस्क अनि कम्प्युटरहरूमा भाइरसहरू उत्पन्न हुन्छ। हाम्रो दोस्रो पार्ट रहेको छ, यदि कम्प्युटरमा भाइरसले आक्रमण गर्यो भने लक्षणहरू कस्तो देखा पर्छ भन्ने कुरा चाहिँ छ। सबैभन्दा पहिला हामीले जानौँ कति कामले व्यस्तता भएको कारणले कम्प्युटरको गतिविधि बारे चाहिँ जानकारी हुँदैन, हामीलाई थाहा पाइरहेको हुँदैनौँ। त्यसको कारणले गर्दा कम्प्युटरमा के कस्तो गतिविधिहरू हुँदैछ थाहा पाइरहेको हुँदैनौँ। तर यो भिडियोमा यस्तो कुराहरू थाहा पाउनुहुनेछ जुन तपाईँ आफ्नो कामलाई स्थगित राखेर भाइरसको बारेमा थाहा पाउनुहुनेछ। हाम्रो कम्प्युटरमा भाइरस हुँदा देखिने लक्षणहरू निम्न देखिएको छ, तपाईहरुले पनि पढ्न सक्नुहुनेछ। कम्प्युटर स्टार्ट हुँदा बुट ढिलो हुने एउटा कारण हो। अनि कम्प्युटरमा बढी मात्रामा ह्याङ हुने, कम्प्युटर बढी मात्रामा ह्याङ हुने दोस्रो कारण। अनि आफूले मेहनतले बनाएको फाइल अथवा फोल्डरहरू सेभ नहुने, सुरक्षित नबस्ने अथवा सेभ गरिएको फाइलहरू पनि अनावश्यक रूपमा कहाँ कहाँ गएर डिभाइड हुने खालको नतिजाहरू गतिविधि भयो भने तपाईको कम्प्युटरमा अवश्य नै कम्प्युटर भाइरस छ भन्ने कुरा जानकारी हुन्छ। आजको यस भिडियोको अन्तिम पार्ट रहेको छ, कम्प्युटरमा भाइरस भयो भने बचाउनलाई के के गर्नुपर्छ। मानव एक चेतनशील प्राणी हो। मानवलाई विभिन्न प्रकारको रोग लाग्छ र उपचार गरिन्छ। त्यस्तै कम्प्युटरलाई भाइरस लाग्नु भनेको एउटा रोग लाग्नु हो। यसलाई समयमा समाधान गरेन भने अन the spot यो कम्प्युटर खराब अथवा डेथ हुन सक्छ। भाइरसबाट बचाउने उपायहरू निम्न अनुसार प्रस्तुत गरिन्छ। अनावश्यक रूपमा अरू सेकेन्डरी डिभाइस भनेको hard disk, pen drive, DVD यस्ता अरूको साथीहरूको अथवा यस्ता कुराहरू चाहिँ कम्प्युटरमा नलगाउने, किनभनेदेखि हामीलाई त्यहाँनिर नकारात्मक किसिमको भाइरसहरू हुन सक्छ। त्यही भएर हाम्रो कम्प्युटरलाई झन् नकारात्मक किसिमको असर पारिरहेको हुन्छ। इन्टरनेटको माध्यमबाट नचाहिने फाइल तथा नचिनेको व्यक्तिले पठाएको विद्युतीय चिठी अथवा इमेल नखोल्ने, प्रयोग नगर्ने, किनभनेदेखि उनीहरूले भाइरसहरू पठाइदिएको पनि हुनसक्छ अथवा नकारात्मक किसिमको डकुमेन्ट हुनसक्छ। त्यसले गर्दा कम्प्युटरलाई असर बनाइरहेको हुन्छ। तपाईँ आफूले चलाउने कम्प्युटरलाई एउटा एन्टिभाइरस अनिवार्य लगाउनुहोस्, किनभनेदेखि हामीलाई एन्टिभाइरसको बढी महत्त्व हुन्छ र एन्टिभाइरसको माध्यमबाट भाइरसहरू डिलिट हुने र क्लिन गर्ने काम पनि गरिरहेको हुन्छ। यसो गर्नुभयो भने तपाईहरुले आफ्नो कम्प्युटरलाई भाइरसबाट सुरक्षित राख्न पनि सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद।
आउँदा दिनहरूमा नयाँ भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन बटनलाई क्लिक गर्नुहोस्। यो भिडियोमा केही कमी भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्।